त्रिशूलीमा बस खस्यो, 17 जनाको घटनास्थलमै मृत्यु, 24 जना घाइते। धादिङमा मध्यराति भएको बस दुर्घटनामा परेर 17 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेर 24 जना घाइते भएका छन्। राति करिब 1:30 बजेतिर धादिङ बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गौडा स्थित पृथ्वी लोकमार्गमा पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको ग 1 ख 1421 नम्बर यात्रुवाहक बस त्रिशुली नदीको किनारमा खसी दुर्घटना भएको जनाइएको छ। उक्त स्थानमा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोर सहितको टोली खटिएको थियो। साथै नेपाल प्रहरी र नेपाली सेनाको टोली पनि उद्धारमा खटिएको छ। मृत्यु भएका 17 जनाको शव घटनास्थलमै छ। राति भएकाले उद्धारमा कठिनाई भएको प्रहरीले बताएको छ। यस्तै घाइते 24 जनालाई उद्धार गरेर विभिन्न अस्पताल लगिएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। मृतकको शनाखत हुन सकेको छैन। दुर्घटनाको कारण पनि अहिलेसम्म खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे अनुसन्धान भइरहेको खबर समेत प्राप्त भएको छ। यसैगरी दुर्घटनास्थलमा उद्धारको कार्य भइरहेको जानकारी प्राप्त भएको छ। बस सडकबाट करिब 300 मिटर तल खसेको सो बसमा दुर्घटनाको बखत कम्तीमा 46 जना यात्रु रहेको अनुमान गरिएको छ। घटनास्थलमा रहेका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद नेउपानेले दुर्घटनाको बेला बसमा 46 जना यात्रु रहेको र उहाँहरूको खोज तथा उद्धार कार्य जारी रहेको जानकारी दिनुभएको छ। घटनास्थलबाट डुङ्गाको सहायताबाट यात्रुहरू ओसार्दै बगरमा जम्मा गर्ने र त्यहाँबाट एम्बुलेन्स मार्फत अस्पतालतर्फ पठाउने काम समेत भइरहेको खबर प्राप्त भएको छ। हालसम्म 13 पुरुष र 4 महिलाको शव सङ्कलन गरिएको सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता विष्णु भट्टले जानकारी दिनुभयो। दुर्घटनास्थलमा सेना, सशस्त्र र नेपाल प्रहरीको टोली उद्धारमा खटिरहेको छ। स्थानीयको समेत सहभागिता रहेको छ। घटनास्थलमा प्रमुख जिल्ला अधिकारी सहितको टोली पनि रहेको छ। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन बेस आदम घाटबाट डीएसपी सुनिल गिरी नेतृत्वको टोली र विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोरको टोली समेत घटनास्थलमै अहिले तैनात रहेको जनाइएको छ। मृतक र घाइतेहरूको शनाखत भने अझै हुन सकेको छैन।